रवि लामिछाने आरोपित हुन्, दोषी होइनन्। बाघ गर्जिएको मात्र के थियो, स्यालहरू हुइयाँ गर्न थाले भने ठूला नेताका दलहरूको सबै सातो उडिसकेको छ। देशले रगत मागे लाखौं करोडौं जनता सहित बन्न तयार छन्। भ्रष्ट देशघाती जनता मार देश बेचुवा लुटुवा दलाल मानव तस्कर होसियार। रवि दाई, तपाईँ जेलमा पर्दा मात्र होइन, दुःख पर्दा पनि हाम्रो साथ र सपोर्ट माया त्यत्तिकै छ। जनतालाई निराश नपार्नुहोला। दर्शकहरू, सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सबैले आफ्नो तरिकाले टीका टिप्पणी गरिरहेका छन्। कतिले रवि लामिछानेलाई राम्रो कमेन्ट गरेका छन् भने कतिले नराम्रो कमेन्ट नराम्रो तरिकाले पनि हेर्दै आएका छन्। र त्यस्तै गरी आज हामीले शीतल विकलले गर्नुभएको रविप्रतिको यो धारणा संवाद तपाईहरुमाझ पस्कन गइरहेका छौँ। भिडियो अपुरा हेर्नुहोला। लागौँ अब उहाँको यो टीका टिप्पणीप्रति। म पनि अहिलेसम्म कुनै पार्टीलाई भोट दिएको छैन र अहिले म रवि दाईको काम देखेर रवि दाईको पछि लागेको मात्र हुँ। रवि दाईले विदेशमा दुःख पाएको नेपाली चेलीहरूलाई र नेपाली युवाहरूलाई हार गुहार गरेर रुँदा रवि दाईले उद्धार गरेको देखे पनि दाईप्रति बिगफेट भएको सिधा कुरा जनताबाट पछ्याउँदै आएको, चितवनमा दाई जेलमा पर्दा पनि रवि दाईलाई न्यायको लागि आवाज निकालेर आन्दोलनमा गएको, त्यसैले रवि दाईको पछि म परेको हुँ भनेर उहाँले भन्नुभएको छ। रवि दाई, मैले जाने बुझेअनुसार तपाईँ दोषी हुनुहुन्न। सबै हाम्रो सरकारले प्रतिशोध साँचेर दाईलाई अहिले जेल पुर्याएको छ। यो सबै नाटकीय शैलीमा फसाइएको छ दाई। र दाई, रवि दाईको काम मन पराउने जति पनि जनता हुनुहुन्छ, अब जागौँ हामी, हाताहात समाए एकता भएर अघि बढ्नु जरुरी छ। जय घन्टी, जय रवि लामिछाने। अभिभावक बनेर आएको रासोपालाई अहिले सरकारले ध्वस्त पार्न खोजेको दाई, रवि दाई, जय देश जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ र सपोर्ट दिने जनता मनदेखि नै लागिराख्नु भएको छ। तपाईहरूलाई धेरै धेरै धन्यवाद। आउँदो 2084मा रवि लामिछानेज्यूलाई प्रधानमन्त्रीको व्यवस्था जनताले दिनेछन्, साथ भन्ने छ। तर यिनी भ्रष्टाचारी नेताहरूलाई र भ्रष्ट नेपाली काङ्ग्रेस एमालेलाई झुन्ड्याउने दिन कहिले आउने होला भनेर म पर्खिर बसिरहेको छु। तर म अहिले मलेसियामा छु दाई। हामी सबै नेपाली जनता रविलाई साथ दिन्छौँ। जय देश, जय रवि लामिछाने, जय घन्टी। हाम्रो रवि सर पार्टीमा रहनुहोला नरहनुहोला त्यो आफ्नो ठाउँमा छ। रासोपा पार्टीलाई आत्मदेखि नै हामी कसैले पनि यो हाम्रो रवि सरबाट सफल कार्य हुँदै आएको छ र यो कार्यलाई हामीले यथाशीघ्र बचाइराख्नु पर्दछ। यो दुष्ट व्यवहार देखाउने जुन प्रहरी प्रशासनले कुनै पनि त्यस्तो काम गरेको छैन। त्यसैले यो हाम्रो अडान सधैँ नेपाल आमामा रहिरहोस् भनी म भगवानसँग प्रार्थना माग्दछु। जय देश, जय रवि लामिछाने। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा आउने सबै नकारात्मक विचार र टिप्पणीहरूलाई राम्रोसँग बुझ्नुपर्दछ। यस्ता कुरा गर्नेहरू नेता र पार्टी भ्रष्टाचार, तस्करी र अवैध गतिविधि र अपराधमा संलग्न छन् र उनीहरूले यो पनि चाहिँदैनन् कि हाम्रो देशको यो पुरानो भ्रष्ट सरकार प्रणाली परिवर्तन होस्। हामीले यी सबै कुरा पहिल्यै थाहा पाइसकेका छौँ दाई। पुराना राजनीतिक पार्टीहरूले दशौं वर्षदेखि देशलाई गुमराह गरिरहे, तर अब नयाँ सोच र नयाँ नेतृत्व र नयाँ ऊर्जा भएका नेता र पार्टीको समर्थन गर्नु हाम्रो कर्तव्य हो दाई। रवि लामिछाने दाई र राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य भनेको देशको समृद्धि, न्यायपूर्ण प्रणाली र समानतामूलक समाज स्थापना गर्नु हो। उनीहरू भ्रष्टाचार विरुद्ध लडिरहेका छन्, सशक्त नेतृत्व प्रस्तुत गरिरहेका छन् र आम नागरिकको आवाज उठाइरहेका छन् दाई। यस्ता गलत प्रचार र अफवाहहरूले तपाईहरूलाई प्रभाव पार्न नदिनुहोस्। सामाजिक सञ्जालमा आउने नकारात्मक समाचार र भ्रामक कुराहरूलाई विश्वास नगर्नु। हाम्रो समर्थन किन जरुरी छ भने नयाँ सोच र कार्यशैली पुराना पार्टीहरूले जस्तो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको हितमा काम गर्ने प्रतिबद्धता छ। युवा नेतृत्व रवि लामिछाने जस्ता नेताको युवाको आशा र भरोसाका प्रतीक हुन्। देशको भविष्य पुरानो र राजनीतिक भ्रष्टाचारलाई अन्त्य गर्दै देशलाई आर्थिक र सामाजिक रूपमा बलियो बनाउने लक्ष्य हामीले गर्नुपर्दछ दाई। सत्य र तथ्यको साथ खडा हुनुपर्दछ। सामाजिक सञ्जालमा आउने नकारात्मक प्रचारलाई खारेज गर्दै सत्यको पक्षमा बोल्नुपर्दछ। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दाहरूको समर्थन गर्दै देशको सुधार र विकासमा हातमालो हुनुपर्दछ। समाप्तिमा हामी सबैले थाहा पाइसक्यौँ कि पुराना पार्टीहरूले फोहोरी खेल अब चल्ने छैन। अबको समय परिवर्तन हो। त्यसैले नकारात्मकतामा अल्झिनुको सट्टा सकारात्मक सोचमा साथ सपोर्ट भविष्य बनाउन रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सम्मान र समर्थन गर्नुपर्दछ। दर्शकबिनहरू, त्यस्तै गरी सन्देश राईको यो कमेन्ट पनि सुन्नुहोस्। सत्य अवश्य जित हुन्छ दाई, सत्यलाई कसैले पनि हराउन सक्दैन। आशाका किरण मार्नु हुँदैनन् दाई। नेपाली यिनै समाज कति भ्रममा छ र कति चेतनशील छ त कति विभाजित छ भन्ने कुरा रवि लामिछानेको केस, शान, हैसियत, औकात र हिक्मत हेरे पुग्छ। बाघ गर्जिएको मात्र के थियो र स्यालहरू भुइयाँ गर्न थाले र ठुला दलका नेताहरूको धोती झरिसक्यो। रवि लामिछाने आरोपित हुन्, दोषी होइनन्।
र दाई गगन थापाले आफैले लेखेर गोजीमा राखेको प्रमाण र केपीका हनुमान सूर्य थापाले मुखमा जे आयो त्यही बोलेको प्रमाणै बाहेक राज्यले न्वारनदेखिको बल लगाउँदा पनि ठगेको प्रमाणै कहिले पनि कतै नभेटिएको कुरा सत्य छ दाई। दाई यति कुरा त लाटोले पनि बुझ्छ र यसर्थ भन्न सकिन्छ कि रविलाई अति अन्याय भयो र राजनीतिक प्रतिशोध र कुण्डा बाहेक अरू केही होइन। न्यायालयले भोलि के गर्छ र थाहा छैन, तर पनि न्याय कार्य सम्पदामा पनि पहिलादेखि नै जनताको प्रश्न उठेकै छन् कि दाई अब देश बदल्ने हो भने अदालतले यो मुद्दा बस एकपटक खारेज गर्नुपर्छ र सूर्यका रुखकै गाउँका पाइप खाने, वन खाने, सहकारी खानेदेखि बारदलीमा बसेर मोज गरेका कप्पनदेखि बाइबडी एनसेल बाल मन्दिर खानेहरू स्वत जेल नभई घिसारेर सडकमा 84मा स्वत आउनेछन् दाई। यति चाहिँ गर्नै पर्छ। नयाँ प्रचण्ड रवि नै हो, अरूबाट देश बदलिँदैन। फेसबुकको पर्खाल आफ्नो विचार पोख्ने थलो हो र यहाँ आफूलाई के मनपर्छ त्यो लेख्ने हो, दुनियाँलाई के मनपर्छ त्यो लेख्ने होइन। मौका एकपटक दिनुपर्छ। 2033 सालमा दिएकै हो, पालो अब रविलाई हो। अब हामीले युवालाई भोट हाल्नुपर्दछ। देशले रगत मागे लाखौँ करोडौँ जनतासहित बन्न तयार छन् दाई, तर भ्रष्ट देशघाती जनता मारा देश बेचुवा लुटुवा दलाल मानव तस्करहरूदेखि चाहिँ होसियार हुनुपर्छ दाई। रविले जनताको न्यायको लागि जन्माएको पार्टी हो रासोपा। जय देश जय रवि लामिछाने। देश अब चाँडै गरिब बन्दैछ, श्रीलङ्का देशको जस्तै अवस्था हुँदैछ दाई। अब एकजुट हुनु जनता जागौँ, बिन्ती गर्छु, अघि बढौँ, टुलु टुलु नहेरौँ, अझै अन्धो झोले भेडा नबनाऊ, बङ्गलादेशको जस्तो स्थिति बनाऊ, लखेटौँ देशलाई सिनो सम्झेर गिद्धले जसरी लुछेर खोक्रो बनाएर खाने काङ्ग्रेस र एमाले चोर दलाली भ्रष्ट पार्टीहरूलाई भगाउँ। यो संवाद जस्ताको त्यस्तै हामीहरूले तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? देशमा मात्र होइन, विदेशको कुना कुनामा पनि रवि लामिछानेको प्रचार उत्तिकै भएको छ र गरिब दुखी अन्याय अत्याचार भएको ठाउँमा रवि स्वत पुगेर कतिलाई विदेशमा अल्पत्र परेका नेपाली युवा युवतीहरूलाई पनि स्वदेशमै फर्काउनु भएको छ र कति जेलमा परेकाहरूलाई पनि उहाँले कुरा राखेर सिधै फर्काउनु भएको छ भने गरिब दुखी जनताहरूलाई कति सहयोग गरिराख्नु भएको छ त्यो त हामीले भन्नु जरुरै छैन, तपाईँहरूलाई पनि थाहा भएकै कुरा होला। रवि लामिछानेले आफ्नो व्यक्तिगत तर्फबाट पनि कति सहयोग गर्दै हिँडेका थिए, त्यो सरकारले गर्नुपर्ने काम थियो, तर सरकारले नगरेको काम पनि रवि लामिछानेले गर्दै आएका थिए। अब हामीले बुढालाई होइन युवालाई रोज्नु पर्दछ। जबसम्म देशमा बुढाहरूको अन्त्य हुँदैन तबसम्म देशले काँचुली फेर्ने छैन। दर्शकबिनहरू, तपाईँहरूलाई यो कस्तो लाग्यो र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यसबारे के भन्न चाहनुहुन्छ? हेर्नुहोस् त, विदेशबाट पनि रवि लामिछाने प्रतिको माया, सद्भाव, सपोर्ट यति धेरै छ। तपाईँ हामीले के यही देशमा बसेर उहाँलाई साथ सपोर्ट नदिने त? एकचोटि सोच्नुहोस् त। अब हामीले युवालाई भोट हाल्नै पर्छ। दर्शकहरू, यति भन्दै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।